अब अहिले हेर्दा चाहिँ एकदमै नाइस कपाल है, त्यो केही गडबड छ भने पनि केही माइन्ड गर्नु पर्दैन।
हो र? है, यो चाहिँ मिलाएर बुझ्नु होला। नो एन्सर नो कमेन्ट्स यसमा चाहिँ।
सन्नीजी के भन्नुहुन्छ?
म माइन्ड फ्रेस गर्न आएको हामीहरू।
Mind fresh.
Mind fresh.
First kiss म तिमीलाई फर्स्ट पानी परेको बेला दिन्छु। फर्स्ट किस भनेको त
खोइ त पानी परेन।
पानी परेको छैन, आज परेको छैन।
त्यही त, के कस्तो घाम पर्यो, के छ विचार?
उसँग रिसाउँछु पनि होइन, टाइम टाइममा रिसाउँछु पनि होइन। हामी त
रिसाउँछु भनेपछि माया गर्ने मान्छेसँगै रिसाइन्छ होइन?
कतिखेर रिसाउँछ हामी?
हामी बिचमा रिसाउने त उही हो बेसी, फकाउनु त पर्छ, तर कोही कोही बेला यसो
अनि तर फकाउनु पनि पर्छ होला नि त।
जो कसरी जान्छ अरे मेरो?
जोक उसको जोक यसरी जान्छ क्या अब भन्दाखेरि
अब माया दुईजनाको कति छ भन्ने कुरा त यो ब्याग बोकाइबाटै थाहा हुन्छ होइन? दाइ यो कृपया ब्यागतिर टर्न गर्नु होला, कतिको हेभी छ यो ब्याग?
ठिकै छ।
हामी कुरा गरिसकेपछि हामीले एकचोटि अडिसन लियौँ। अडिसनमा राम्रै लाग्यो।
सबै कुरा
त्यसपछि मलाई मात्र होइन, उहाँलाई चाहिँ ओहो
उहाँ होइन,
ऊ
के भइरहेछ, किन चेन्जेस आइरहेछ कि ममा, यो के हो?
यो सम्मान हो, माया हो होइन?
बिस्तारै बिस्तारै म खुल्दै गएँ, अझै हटपट अझै राम्रो निस्किँदै गयो।
खुल्दै गयो। कति खुल्यो?
कति खुल्यो
कतिसम्म खुल्नुभयो तपाईँ भन्नुहोस्?
त्यो त यता भने भइहाल्छ नि, सोध्यो भइहाल्छ म कति खुलेँ ल।
मैले देखिनँ है, मैले त्यस्तो, म त्यस्तो हेर्ने मान्छे होइन। केटीलाई इम्प्रेस गर्न त टाइम दिनुपर्छ, राम्री छ भन्नुपर्छ, अरू के के गर्नुपर्छ, यसरी गोदावरी घुमाउन ल्याउनुपर्छ, यसरी यसरी।
अरू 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 के के गर्नुपर्छ? जस्तो रियल लाइफमा चाहिँ के के गर्ने गरेको छ सन्नीजीले?
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामी यति बेला गोदावरीमा छौँ। गोदावरीमा एकजना नव प्रेम जोडी यहाँ भेटिएको छ, हामीले मजाको टिभीले क्याप्चर गरेको छ। को हुनुहुन्छ भनेपछि तपाईँहरूलाई पक्कै थाहा भइहाल्छ। हामीसँग यति बेला हुनुहुन्छ नायिका छुल्टिम गुरुङ र उहाँको पेयर सन्नी सिंह, जसले पछिल्लो फिल्म डायरीमा एकसाथ अभिनय गर्नुभएको छ। भर्खरै ट्रेलर पनि रिलिज भएको छ। ट्रेलरलाई एकदमै मन पराउनु भएको छ, विशेष गरी सन्नीको एक्सन अनि छुल्टिमको क्युटनेस अनि रेखा थापाको बोल्डनेस। स्वागत छ यहाँहरूलाई मजाको टिभीमा।
Thank you.
Thank you.
के भन्दै हुनुहुन्थ्यो?
होइन, लाइक अरू के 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 भन्दै हुन्थ्यो तपाईँले, त्यो कुरा चाहिँ मैले भनिहालेको। त्यस्तो कसरी भन्न सक्छौ?
के बाँकी थियो अथवा केही बढी भयो कि?
मिलाएर बुझौँ न, मिलाएर बुझौँ।
अब यो गोदावरीमा ठ्याक्कै भेटिहाल्यो होइन, कहाँबाट यो ट्रेलर भर्खर हिजो रिलिज भएको छ, अलिकति मुड फ्रेस गर्न आउनु भयो क्या?
यो चाहिँ मिलाएर बुझ्नु होला। नो एन्सर नो कमेन्ट्स यसमा चाहिँ।
सन्नीजी के भन्नुहुन्छ?
म माइन्ड फ्रेस गर्न आएको हामीहरू।
Mind fresh.
Mind fresh एकदम
अब ट्रेलरले अब एक्सपेक्टेडै हाइप लिइरहेको छ जस्तो लाग्छ मलाई होइन?
एकदमै एकदमै हाम्रो कति 24 घन्टा पनि भएको छैन, 1 लाख भ्युवर्स राम्रो भइसकेको छ। सो अभियसली यो हाम्रो अडियन्सको मायाले हो। Thank you so much भन्न चाहन्छु। पक्कै पनि हामी चाहिँ खासमा यो अनेस्टली भन्दाखेरि चाहिँ हाम्रो उत्सुजीले जे भन्नुभयो पनि हामी चाहिँ कार्टुन क्रुजको कभर सङ भइरहेछ, त्यसको लागि हामी हाम्रो सुटिङको लागि हामी गोदावरी आएको छौँ र मेरो प्यारो उत्सु पनि आइदिनु भएको छ। Thank you. And Sunny पनि मलाई भेट्न आउनु भएको छ, आएको छ,
यो आएको
आएको छ।
आएको छ।
छ। यो अगाडिको लिङ्कअप चाहिँ हाम्रो स्क्रिप्टेड थियो होइन, त्यही भएर अलिकति मजा गरेको
स्क्रिप्टेड थियो यो चाहिँ, त्यही भएर म मजाको टिभीमा मजा नगरे त रमाइलो हुँदैन नि है सनी?
होइन। अब सन्नीजीको फर्स्ट फिल्म छुल्टिमको त नोभेम्बर रेनमा एज अ डल्लीको रूपमा सबैले अत्यन्त मन पराएको र माया पनि गरेको, धेरै अवार्डहरू पनि थापेको सन्नीजीको first film diary trailer launch भएको छ। हुन त टिजरबाटै हल्का राम्रो प्रशंसा आइसकेको थियो, अझ ट्रेलरमा चाहिँ सन्नीजीको काम धेरै देखे जस्तो लाग्छ होइन?
हजुर,
पर्सनल रूपमा कस्तो रेस्पोन्स आइरहेछ?
पर्सनल रूपमा एकदमै म जुन एक्सपेक्ट गरेको थिएँ नि त्योभन्दा एकदम राम्रो आएको छ। अनि मैले सिकेको कुराहरू म यसमा देखाउन पाएँ होइन। अब अझै राम्रो गर्दै जाँदैछु म, अब पछिको समयमा अझै राम्रो गर्दै जान्छु। अनि अरूभन्दा पनि अगाडि सुरुमा चाहिँ म अनिल दाईलाई एकदम धन्यवाद भन्न चाहन्छु।
अनिल दाई भनेको तपाईँको ठुलो दाई?
हाम्रो डाइरेक्टर साहब अनि छेदेन दाई, हाम्रो स्क्रिप्ट राइटर दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
तिमी ठुलो हो? ए ए ए ओके,
अनि छुल्तिमलाई मलाई टाइम टाइममा हेल्प गरेकोमा,
टाइम टाइममा मात्रै?
टाइम टाइममा भनेपछि
टाइम टाइममा म्याक्सिमम् टाइम त्यसमा हेल्प गर्ने।
ए ए ओके, त्यो त टङ स्लिप भएछ बिचराको।
अनि मेरो गुरु, एक्टिङ गुरु वीरेन्द्र हमाल सरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँसम्म ल्याइदिनु भएकोमा। अझै
फाइट मास्टरलाई पनि धन्यवाद दिनुपर्छ होला,
एक्सन राजकुमारजी।
हाम्रो एक्सन राजकुमार उप्रेतीजी र रोशन गुरु, हजुर रोशन भट्टराई।
रोशन गुरु है। अब अरू फिल्ममा त देखाउने काम भइहाल्छ, सुरुमा फर्स्ट फिल्मकै कुरा गरौँ, डायरीको होइन। डायरीमा अब एक्सन पार्ट चाहिँ बढी देखेछ होइन। अब अहिले हेर्दा चाहिँ एकदमै नाइस कपाल है, त्यो केही गडबड छ भने पनि केही माइन्ड गर्नु पर्दैन।
है
फिल्ममा चाहिँ के कस्तो छ एक्सन? अब एक्सन त छँदैछ होइन, त्यो बाहेक कस्तो खालको प्रेम छ?
फिल्ममा हुन्छ नि नसोचेको, लाइक नर्मल लाइफमा त सायदै त्यस्तो प्रेम भेटिन्छ होला होइन, तर पनि कहिलेका अपवाद भन्ने कुरा हुन्छ। सो अपवाद प्रेमहरू हुन्छ नि, अनकन्डिसनल लभ त्यस्तो खालको छ र एकदमै धेरै माया गर्छ सनीले मलाई फिल्ममा। सनी डायरीमा सनीको नाम चाहिँ स्वप्निल छ त्यो क्यारेक्टरको, एन्ड मेरो जोया छ र स्वप्निलले जोयालाई एकदमै धेरै माया गर्छ। जोया एकदम फिल्मी हुन्छ, जुन टिजरबाट पनि देखिन्छ हामी, डायरी लेख्ने हुन्छ नि, फिल्मी कुराहरू गर्ने। टिजर ट्रेलरमा पनि छ, फर्स्ट किस म तिमीलाई फर्स्ट पानी परेको बेला दिन्छु, फर्स्ट किस भनेको त
खोइ त पानी परेन।
पानी परेको छैन, आज परेको छैन।
त्यही त, के कस्तो घाम पर्यो, के छ विचार हो।
के त?
त्यो भएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ अलिक सिरियस नेचरको हुन्छ, तर पनि उसले एकदम धेरै माया गर्छ। सो त्यही कुराहरू छ, कमेडी छ र फिल्मको कुरा गर्ने भने चाहिँ एकदम धेरै माया गर्छ स्वप्निलले जोयालाई र सनीले पनि छुल्तिमलाई माया गर्छ, नो डाउट त्यसमा।
त्यसो अब त्यो ट्रेलर हेर्दाखेरि मायाको पाटो छँदैछ, तर सन्नीजीको चाहिँ मलाई पनि पर्सनल रूपमा त्यो रेस्पोन्स आएको चाहिँ सन्नीको एक्सन, त्यो एरोगेन्ट लुक छ, त्यो चाहिँ राम्रो छ, यो हिरोले गर्न सक्छ भन्ने छ होइन।
है है हो।
कति मेहनत कति गर्नुभएको थियो तपाईँले
मेहनत त एकदमै होइन, सुरुमै हामी 6 महिना एक्टिङमा गऱ्यौँ, त्यसपछि फाइट डान्स क्लासहरू लिएर हामी सबै आउटपुट चाहिँ हाम्रो एकदम के भन्छ 100% आउटपुट आओस् भनेर हाम्रो चुल्तिमले एकदम सपोर्ट गरेछ मलाई। Thank you.
एक्टिङमा?
एक्टिङमा पनि सबैमा मेरो ब्याकबोनै भनौँ न।
यो क्यामेरा अगाडि भएर चाहिँ प्रशंसा
भने हो
होइन
धेर भएको कि जस्तो लागिरहेको छ है।
क्यामेरा अगाडि भएर हो, म आफै क्वेसन गर्छु, क्यामेरा अगाडि भएर हो सानी, मलाई त्यस्तै लाग्यो।
क्यामेरा होइन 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 होइन, म हजुर उसँग रिसाउँछु पनि होइन, टाइम टाइममा रिसाउँछु पनि होइन। हामी त रिसाउँछु,
रिसाउँछु भनेपछि माया गर्ने मान्छेसँगै रिसाइन्छ होइन,
कतिखेर रिसाउँछ हामी बिच?
हामी बिचमा रिसाउने त उही हो बेसी, फकाउनु त पर्छ, तर कोही कोही बेला यसो
अनि तर फकाउनु पनि पर्छ होला नि त,
जोक कसरी जान्छ अरे मेरो?
जोक उसको जोक यसरी जान्छ क्या अब भन्दाखेरि
त्यो भने चाहिँ के हो?
मैले जोक बुझ्दिनँ भने कि मेरो सेन्स अफ ह्युमर राम्रो छैन अरे होइन, मसँग जोक गऱ्यो भने मेरो जोक कस्तो जान्छ अरे अनि म रिसाउँछु रे खास उसले भनेको।
त्यही त्यो कस्तो जोक यस्तो भयो भन्दाखेरि अनि बल्ल हाँस्छ क्या हामी।
अब त्यो माया कति,
त्यो चाहिँ हो, त्यो चाहिँ हो। उसले जिस्किन्छ होइन, मलाई रिस उठ्छ अनि के भने भनेर भन्छ होइन, अनि के भयो जोक यस्तो भयो गरेर गर्छ, अनि त्यसपछि ए भनेर म रियलाइज गर्छु कि अँ जोक मेरो साँच्चीकै यस्तो भएछ भनेर।
अब माया दुईजनाको कति छ भन्ने कुरा त यो ब्याग बोकाइबाटै थाहा हुन्छ होइन। दाइ यो कृपया ब्यागतिर टर्न गर्नु होला, कतिको हेभी छ यो ब्याग?
ठिकै छ, डम्बलहरू त अलिक कमै छ,
ठिकै छ।
ए अँ बाहिर हामी सँगै जिम जान्थ्यौँ होइन, उसले चाहिँ कति तिमीले 50 केजीको कि 30 केजीको थियो एकपट्टिको?
40 केजी।
40 केजीको डम्बेल एउटा हातबाट उठाउँथ्यो उसले।
त्यस्तो होइन,
कसरी?
रो डम्बल रो
अनि तिमीले यसरी उठाएको पनि देखाएको थिएँ मैले यसरी 30 उसले त्यो उठाउँथ्यो कि होइन।
त्यो एराउन्ड 30 केजी
अनि त्यसपछि मेरो वेट जम्मा जम्मी त्यो बेलामा, अहिले 2-3 केजी बढेको छु, त्यो बेलामा मेरो वेट जम्मा जम्मी 46 47 थियो होइन। अनि यसो हेरेको ओहो ल त्यस्तै पऱ्यो भोलि दिनमा सुटिङमा पऱ्यो भने त बोकेरै हिँड्ने रहेछ भनेर ढुक्क थिएँ कि म चाहिँ खासमा।
भनेपछि यो पनि एक प्रकारको एक्सर्साइज हो होइन?
यो पनि एक प्रकार एक्सर्साइज हो, उसको एक्सर्साइज भइरहेको छैन राम्रोसँग, त्यही भएर एक्सर्साइज हो सनीको।
यस होइन। अब त्यो सोल्टिमले निकालिहाल्यो होइन, त्यो जुन फिगर मेन्टेनको कुरा त्यो ट्रेलरमा पनि टिजरमा अलिकति देखाएको छ क्या प्याक अलिकति,
प्याक देखिएको छ।
अलिअलि हजुर, अहिले अलिअलि मात्र छ, अहिले प्रोसेसमा छ अझै बनाउनु।
अहिले के छ पुरिया छ कि त्यस्तै छ? अलिअलि मात्रै छ। ठ्याक्कै कति महिना लाग्यो त्यो प्याक बनाउन?
प्याक बनाउन मैले लगभग एक्सर्साइज मैले रिज्युम गरेको 1 वर्ष भएन, अनि स्टार्टिङ गरेको चाहिँ मैले 2005बाट स्टार्टिङ गरेको, बिचमा on and off on and off गरेर अहिले चाहिँ मुभीको लागि चाहिँ 1 वर्ष भयो।
भनेपछि सुरुमै तपाईँलाई फिल्म खेल्ने इच्छा थियो कि अथवा अनिल दाई छुल्टिमले अप्रोच गरेपछि चाहिँ ल फिल्म खेल्छु भएको कि के हो खास?
पहिला मलाई मिडिया फिल्डमै इन्ट्रेस्ट थियो होइन, त्यसको लागि मोडलिङतिर गइरहेको थिएँ म। अब मोडलिङ पछिको नेक्स्ट स्टेप चाहिँ के भन्दा एक्टिङमा ट्राई गरौँ होइन, एक्टिङ आउनुभन्दा अगाडि चाहिँ सिक्नुपर्छ केही, सिकेँ मैले होइन। त्योभन्दा अगाडि चाहिँ अब अडिसन
म त्यो कुरा राम्रोसँग डिफाइन गरिदिन्छु, खासमा चाहिँ के भने हामीले पनि हेरिरहेको थियौँ नयाँ फेसलाई, नयाँ फेस को फिट हुन्छ त हाम्रो फिल्मको लागि भनेर होइन, किन एक्सन र लभ दुइटैको चाहिँ कम्प्याक्ट हुनुपर्ने थियो हाम्रो हिरोको फेसमा अनि एक्टिङमा। सो त्यो हेर्दाखेरि चाहिँ हामीले सर्च गर्दै जाँदाखेरि चाहिँ सनी सिंह भन्ने एउटा प्रोफाइल देख्यौँ, फोटो देख्यौँ, भिडियोहरू गुगल गर्दाखेरि जसो गर्दा चाहिँ म एकदमै इन्ट्रेस्टेड छु।
सन्नी सिंह भन्ने नाम चाहिँ सुरुमा कहाँबाट आयो?
सनी सिंह भने गुगल गऱ्यौँ, अनिलजी र मैले, हाम्रो डिरेक्टरजी र मैले गुगल गऱ्यौँ, किनकि हामी दुईजनै अब यो फिल्मको प्रड्युसर भइसकेपछि हामी दुईजनाले नै खोज्ने कार्यभार चाहिँ हामीमाथि आयो। त्यसै हामीले गुगल गर्दाखेरि चाहिँ सनी सिंह अनि अरू भिजुअलहरू हेर्दाखेरि पनि लाइक मलाई एकदमै इन्ट्रेस्ट छ, लाइक I'm interested हुन्छ नि इन मुभिज भन्ने टाइपको जस्तो भाइब्सहरू देखेँ। त्यसपछि ल ठिक छ भनेर अनि अनिलजी र मैले चाहिँ अनि सिधा हामीले कन्ट्याक्ट गर्न कोसिस गऱ्यौँ। तर हाम्रो स्क्रिप्ट राइटर दाईको, मेरो छेरे दाई एकदम प्यारो दाई, उहाँको थ्रुबाट चाहिँ हामीले कन्ट्याक्ट गऱ्यौँ र पछि अनिलजी आफैले नै कन्ट्याक्ट गर्नुभयो। त्यतिखेर चाहिँ ऊ चाहिँ आफ्नो कामको कारणले, ऊ इन्जिनियर पनि हो, त्यो कामको कारणले गर्दा ऊ बिजी थियो। पछि उसले चाहिँ म्यानेज गरेर फ्यामिलीसँग कुरा गरेर हामी कुरा गरिसकेपछि हामीले एकचोटि अडिसन लियौँ। अडिसनमा राम्रै लाग्यो।
सबै कुरा।
त्यसपछि मलाई मात्र होइन, अनिलजी र मलाई, हामी दुवैलाई राम्रो लागिसकेपछि सामूहिक टेस्ट मिलिसकेपछि हामी दोस्रो चरणमा गयौँ र दोस्रो चरणमा चाहिँ हाम्रो डिरेक्टरजी अनिलजी र हामीले मिलेर चाहिँ उहाँलाई चाहिँ
ओके, सामूहिक टेस्ट भनौँ न होइन।
उहाँ होइन, ऊ
ओहो के भइरहेछ, किन चेन्जेस आइरहेछ कि ममा, यो के हो?
ऊ यो सम्मान हो, माया हो होइन।
ए ओके, त्यही त, यो सम्मान चाहिँ खासमा मैले यो ब्याग उसलाई चाहिँ बोकाउनु दिएको होइन, उसलाई थाहा छ ऊ एकदम रेस्पेक्ट गर्छ केटी मान्छेलाई होइन, जुन चाहिँ एकदमै म उसको त्यो कुरालाई एप्रिसिएट गर्छु।
जेन्टलम्यान
र मलाई अलिक सन्चो पनि छैन, धेरै प्रेसरहरूले, हिजोको प्रेसर थाहा छ कति धेरै, एकदमै धेरै हेभी छ, 5 किलो चाहिँ छ, एकचोटि भनिदिइहाल्नु न कति छ, 5 किलो चाहिँ छ।
सन्चो भन्दा पनि अलिकति ब्याग हेभी छ भनौँ न होइन।
सो त्यही भएर ठिक छ, त्यही भएर उसले हेल्प मात्र गरिदिएको, लाइक अहिले त फरक पर्दैन नि होइन, केटाकेटी केही फरक पर्दैन।
ओफो, मलाई सोच्न सकिनँ। ओ हुन्छ, सनीजीको लागि बेस्ट छ यो ब्याग।
सो हामी बेस्ट फ्रेन्ड हो, त्यो कारणले गर्दा बोकिदिरहेको छ सनीले। धन्यवाद सनी।
सनीजीलाई सोध्न मन लाग्यो, त सुटिङमा के सँगसँगै हुन्थ्यो कि तपाईँहरूको छुट्टा छुट्टै हुन्थ्यो?
होइन, म्याक्सिमम् हामी सँगै हुन्थ्यौँ होइन। ऊ सुटमा त सँगै हुन्थ्यौँ हामी।
भनेपछि बसाइ पनि सँगसँगै हुन्थ्यो? अनि के तपाईँ टोलरेट
डिरेक्टरजीको स्ट्रिक्टली कुरा अनुसार चाहिँ हामी सँगै बस्नुपर्ने आवश्यकता थियो, केमिस्ट्री राम्रो बनाउनु लागि।
बस्नुपर्ने, केमिस्ट्री मिलाउनु पर्ने, केमिस्ट्री
केमिस्ट्री कहिल्यै मिलिएन टाइपको हो कि के हो, मिल्यो?
त्यही त मैले सनीजीलाई भनेको चाहिँ
पोसिबल।
ए ओके
तपाईँ के कानमा के हेडफोन अथवा केही त्यस्तो हुन्थ्यो कि यत्तिकै नर्मल्ली?
त्यस्तो थिएन, त्यस्तो थिएन,
है,
सरी छुल्टी, मैले भन्न खोजेँ त्यस्तो, त्यो आफूलाई त्यो भन्न
रिसाइहाल्छ नि फेरि।
होइन म रिसाएको होइन बाबा, मैले नाटक मात्र गरेको,
खोजेँ रिसाए जस्तो नाटक होइन, तर रिसाएको भन्दा पनि मैले पनि देखे पनि छु र प्रत्यक्ष हेरे पनि छु होइन।
रिसाए जस्तो नाटक।
छुल्टीको जुन त्यो अभिनय क्यापासिटी छ नि, त्यो आँखाबाट आँसु निकाल्ने चाहिँ यो अब अन्तिमसम्म चाहिँ निकाल्यो भने मजाको टिभीमा अझै त्यो मनको कुरा आउँथ्यो होला होइन, कुरा गर्दै जाँदाखेरि।
आउँछ एक दिन अवश्य पनि गर्नेछौँ हामी त्यो चाहिँ, त्यस्तै राम्रो राम्रो इमोसनल कुराहरू, जीवनको भोगाइहरूको कुरा गर्नेछौँ। आज चाहिँ रमाइलो मजाको कुरा नै गरौँ।
मजा गरौँ, रमाइलो गरौँ। ओके, तपाईँलाई फर्स्ट टेक दिँदाखेरि कोसँग थियो हुनुहुन्थ्यो? तपाईँ एक्लै थियो कि छुल्टीमसँग हुनुहुन्थ्यो?
फर्स्ट टेक एक्लै, हजुर, फर्स्ट टेक एक्लै थियो, एक्लै
एक्लै थियो, अनि त्यसपछि चाहिँ अनि हामी दुईजनाको थियो, अनि
एक्लै थियो।
एक्लै।
सेकेन्ड टेक चाहिँ हामी दुईजनासँग थियो।
First take one shot okay भयो कि अथवा कस्तो फिल भएको थियो?
वान सर्ट हो क्या त, फर्स्टमा त भएन, सेकेन्ड थर्डमा।
होइन फर्स्ट टेक म भनिदिइहाल्छु है, खास सेकेन्ड थर्डमा भएको थियो, होइन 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 भनिदिइहालेको, उसले फेरि कन्फ्युज हुन्छ भनेर कि सेकेन्ड थर्डमा भएको थियो।
सबै कुरा छुल्टीमले भन्यो भने
त्यो चाहिँ खासमा मिड लङ वाइड लिनुपर्ने थियो, त्यो भएर त्यो चाहिँ 5 टेकसम्म लियौँ। So which was good होइन, किनभने 5 टेक भनेको बिग डिल होइन होइन।
okay, भनेको
यस,
पर्सनल फिलिङ चाहिँ कस्तो थियो? मेरो फर्स्ट मुभी फर्स्ट टेक, अब त्यो क्रु मेम्बरहरू हाम्रो योभन्दा त अब दोबर तेबरै हुन्थ्यो होला होइन, हाम्रो माझ पनि थुप्रै समूहहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ होइन, भनेपछि कस्तो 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 फिल भएको थियो?
त्यहाँ सुटिङ गर्दै हुनुहुन्छ,
फर्स्टमा नर्भस भयो होइन, त्यसपछि यो त मैले वर्कसपमै गरिसकेको कुरा हो, त्यसलाई अनि बिस्तारै बिस्तारै म खुल्दै गएँ, अझै आउटपुट अझै राम्रो निस्किँदै गयो।
खुल्दै गयो, कति खुल्यो,
कति खुल्यो
कतिसम्म खुल्नुभयो तपाईँ भन्नुहोस्?
त्यो त यता भने भइहाल्यो, सोध्यो म कति खुलेँ ल
मैले देखिनँ है, मैले त्यस्तो, म त्यस्तो हेर्ने मान्छे होइन, म कहाँ त्यस्तो हेर्ने मान्छे हो, म हेरिनँ भने।
होइन, फेरि जे कुरालाई पनि त्यहीँ लगेर नजोडाउँ होइन।
त्यहाँ
ए खुल्ने भन्नाले उसको कपाल चाहिँ खुलेको आधी, उसको चाहिँ कपाल चाहिँ खुलेको,
I mean कपाल त अलिअलि अलि यस्तो गर्नुहोस् त, लगभग एउटै रहेछ, तर मेरो अलिकति कर्ली छ होइन।
मेरो पनि उसको र मेरो उस्तो उस्तै होला सायद।
छुल्टीमको त कर्ली नै बनायो कि?
मेरो कर्ली नै मिलाएर खोज्नु न, म कर्ली नै बनाएको।
त्यसो होइन, हामी मान्छे स्ट्रेट छौँ तर कपाल चाहिँ कर्ली छ,
मान्छे त हामी स्ट्रेट हो है।
स्ट्रेट हो होइन। एनिवेज, अब सुटिङ डायरीको ट्रेलर एकदमै मजाको मैले नै हेरेँ होला, I think के 1000 भ्युवर्समा त मेरो पनि हात हुनुपर्छ होइन, किनभने बेलुका निन्द्रामा पनि कति पुग्यो होला, ट्रेनिङमा आयो कि आएन भनेर मैले हेरिरहेको थिएँ हिजो रातभरि होइन।
हुन्छ कि त।
अब एकदमै त्यो मेहनत चाहिँ देखिएछ, 1 लाख प्लस भएको छ 12 घन्टा नपुग्दै होइन।
हजुर हजुर, धन्यवाद।
एकदमै बधाई तपाईँहरू र हामीलाई पनि बधाई, हामी पनि एसोसिएट भएको छौँ। अब डायरी सुट गर्दाको एकदमै अविस्मरणीय पल अथवा त्यो मजाको पल हुन्छ नि सनीजी, छुल्टीमको त कति छ कति छ भनिहाल्छ होइन।
तिम्रो आजको दिन तिम्रो
मेरो त्यो पानी पर्दाखेरि त्यो हाम्रो उपिल्यान्डमा, thank you, उपिल्यान्डमा हुँदाखेरि त्यतिखेर अब पानी परिरहेको, चिसो पनि थियो।
बोकिदिन्छु, देखाइदिउँ, एक्सन साइड देखाइदिउँ, देखाइदिउँ।
अब ऊ र म भिजिसकेको थियौँ होइन। अब उसले चाहिँ भन्ने क्या, आऊ आऊ यता होइन, चिसो चिसो लाग्ला भनेर त्यतिखेर। अनि पछि अर्को एउटा पानी पर्दाखेरि उसले चाहिँ दिने क्या, पानी यता भन्ने क्या, अब त्यो
त्यो टेलरमा पनि छ त्यो यस्तो हात गर्दाखेरि यस्तो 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 हात गर्नेमा छ, यस्तो गरेर पानी यसरी ड्रप हुनुपर्ने थियो होइन, खासमा ठ्याक्कै त्यो ठाउँमा परेन कि। अनि त्यो हाई स्पिडमा थियो, अनि यस्तो ठक्क पानी पर्दा यसरी जुन हुन्छ नि बाउन्स, अनि पानीको जुन छ नि यो फिल आउँछ नि, त्यो आएन। अनि मैले ठ्याक्कै यस्तो गर्दा पानी यहाँ पार भनेर भन्दाखेरि चाहिँ त्यो सर्ट चाहिँ ओके भएको थियो खासमा, तर त्यो भयो, तर त्यही काटेर हामी राखेको छौँ होइन, धेरै राम्रो चाहिएको थिएन। अनि त्यसमा चाहिँ ऊ एकदमै हाँसेको थियो कि, अनि त्यही उडाएको मलाई।
मैले यता यता गर्ने क्या, अब माथिबाट गरेर पानी यता।
अनि यसरी यसरी देखाउनु त ल कसरी
ओके, अब छुल्टिम त as a friend, as a producer, अनि अब के भन्छ सुरुदेखिको के भन्छ छनौट गर्नेदेखि अब स्पोर्ट्ससम्म सँगै भयो। तर रेखा थापा होइन, फिल्ममा ट्रेलरमा एकदमै बोल्ड देखेछ सबैले, त्यो कमेन्ट पनि भनिरहेको थिए रेखा थापाको अहिलेसम्मको फरक लुक्स मल्टिप्लेक्समा चाहिँ हान्ने भयो है रेखा थापाले पनि भनेर भनिरहनु भएको थियो होइन।
एकदमै दामी नै,
होप त्यो हुन्छ नै। रेखा दिदीसँग त्यो स्क्रिन सेयर गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
अवश्य पनि हुन्छ त्यो।
सुरुमा त अब ड्रिम कम ट्रु जस्तै हो एउटा होइन। त्यो अब म मेरो अब कुनै कुनै मिस्टेक हुँदा पनि उहाँले मलाई सिकाउनुहुन्थ्यो होइन। मैले जे होस् एउटा सुपरस्टार भन्दा पनि एउटा गुड ह्युमन बिङसँग काम गर्न पाउँदा एकदमै खुसी लाग्यो होइन। Thanks to हाम्रो डाइरेक्टर अनिलजी होइन, अनिल दाई होइन, छुल्तिङ दाई, एकदमै एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु होइन।
पछि फर्स्ट फिल्म नै अब के सलमान खान, नेपाली सलमान, लेडी सलमान खान होइन, त्यसपछि यस्तो क्युट फ्रेन्ड एक्ट्रेससँग काम गर्न आउँदा पाउँदा एकदमै
तर कस्तो यिनीहरूले मलाई जहिले ब्रो भन्छ के खासमा थाहा छैन।
किन अब अन्त गेटअपै त्यस्तो छ नि त ब्रो, अब डल्ली होइन, क्याप
डल्लीको
निकालिदिइहाल्यो नि त, निकालिदिइहाल्यो।
त्यो छ। अब सन्नी चाहिँ के गर्नुहुन्छ अब फिल्म प्रमोसनको लागि दौडधुप भइरहेछ होइन, यो फिल्म अफकोर्स राम्रो हुन्छ नै, राम्रो भएपछि कस्तो खालको चोइसेसहरू हुन्छ तपाईँको भोलिको दिनमा तपाईँको लागि कस्तो खालको स्क्रिप्ट आउनुपर्ने हो होइन,
हजुर हजुर। अहिले चाहिँ म यही अहिले मैले गरिरहेको, अहिले चलिरहेकैमै गरिरहेको हुन्छु होइन, यही सब्जेक्टमै।
डायरीमा हुँदैछ
पछि गएर चाहिँ कुनै अझै एक्सपिरियन्स बटुल्दै जाँदाखेरि त्यतिखेर चाहिँ म क्यारेक्टर वाइज क्यारेक्टरमा ध्यान दिने टाइपको एउटा मुभी गर्न चाहन्छु।
भनेको कस्तो खालको अब एक्सन नै गर्नुहुन्छ कि एक्सन लभ स्टोरी?
एउटा अटिजम टाइपको, अटिजममा आधारित अलिक पछि, अहिले होइन, अहिलेको लागि चाहिँ त्यही टिनेजर।
त्यो चाहिँ अलिक पछि होइन, अहिलेको लागि भने चाहिँ जस्तो पब्लिक डिमान्ड हुन्छ त्यो अनुसारले नै जान्छ हाम्रो सनी, किनभने
मलाई लाग्छ पब्लिकको डिमान्ड चाहिँ धेरै नै हुन्छ होइन, त्यो
त्यसमा नो डाउट घाम आउँदो रहेछ, एकदमै
यस राम्रो टोपी लाउँदा राम्रो देखेछ। अब छुल्टिमको नोभेम्बर रेन पछिको ग्याप, डायरी, एक्टर, प्रोड्युसर कतिको प्रेसर कतिको भइरहेछ?
एकदमै धेरै प्रेसर भइरहेछ। तर पनि सबै टिम होइन, एकजनाले मात्रै गर्न सकिँदैन, सबैजना टिम, तपाईँ हामी सबैजना गरेर चाहिँ त्यो प्रेसर, यति धेरै प्रेसर चाहिँ फिल भएन। हिजो चाहिँ टेलर लन्च गर्ने टाइममा चाहिँ जति मलाई पहिला प्रेसर भएको थियो, अहिले योसम्म आउँदाखेरि चाहिँ अब चाहिँ अलिक साथीभाइहरू धेरै बढेर साथीभाइलाई प्रेसर लिइदिएको कारणले गर्दा चाहिँ कम भएको महसुस भइरहेछ। सो धन्यवाद सबैजनालाई, thank you too.
Thank you so much diary, एकदमै सफलताको शुभकामना। मलाई त्यो ट्रेलरको अझै झझल्को आइरहेछ, त्यो सर्टहरू, त्यो डायलगहरू होइन, फाइट, अनि छुल्टिमको विशेष गरी याद आएको भनेको केटीलाई फकाउने तरिका हुन्छ नि, त्यो एकचोटि डायलग सिका के बहिनीलाई सिकाउँदा राम्रै हुन्छ होला। सरी टु से बहिनी,
Sorry, bye.
किनभने you're bro.
Bro, त्यही त तिमीलाई आउँदैन हो केटीलाई फकाउन, त्यही भनेको कि
आउँदैन, फिल्ममा आउँदैन।
तिमीले कहिले पनि केटीलाई प्रपोज गरेको छैन हो। बरु केटीलाई इम्प्रेस गर्ने टिप्स म तिमीलाई दिन सक्छु। केटीलाई इम्प्रेस गर्न त टाइम दिनुपर्छ, राम्री छ भन्नुपर्छ, अरू के के गर्नुपर्छ, यसरी गोदावरी घुमाउनु ल्याउनुपर्छ, यसरी यसरी।
अरू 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 के के गर्नुपर्छ जस्तो रियल लाइफमा चाहिँ के के गर्ने गरेछ सन्नेजीले?
ए मलाई थाहा छैन
अब
के गर्छ भन त,
त्यो अब अलिक पर्सनल कुरा चाहिँ अब के भन्नु होइन।
अनि के गर्छु भन न, मतलब केटा मान्छेले चाहिँ केटी मान्छेलाई फकाउन के गर्नुपर्छ?
केटीलाई इम्प्रेस गर्नलाई टाइम दिनु पऱ्यो होइन, एउटा बुझ्नु पऱ्यो।
डायलगै कपी भयो त, यो तरिका हो कुनै?
अँ भने के भएन, यो कुनै तरिका हो?
होइन बुझ्नु पऱ्यो होइन, ट्रस्ट गर्नु पऱ्यो एकदम, ट्रस्ट is must होइन।
कपिराइट ल्याऊ, कपिराइट ल्याऊ। तिमी मलाई गर्छौ नि जुन।
I think अब लभ नपरेको छ भने चाहिँ अलिक टाइम लाग्छ होला, त बाइक चेन्ज गर्नु पर्छ। किनभने हामी पुतली सडकदेखि सन्नीजीले नै मलाई बाइकमा चढाएर ल्याउनु भयो, किनभने काठमाडौँको जाम, धुलो अनि घाम, अनि इमेजिन गर्नुहोस् यति लामो, त्यसपछि अनि यत्रो ठाउँ बस्नु, यत्रै मात्र थियो, मेरो यहाँ के भयो भन्ने होला तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ होइन।
पछाडि जाँदा पनि चिप्लेला भने डर, अगाडि आउँदा पनि ढाड जाने डर होइन। मैले पनि अस्ति एक दिन चढेँ, मैले स्ट्रिक्टली भनेको छु यो प्रमोसनको बेलामा, फिल्मसम्मको बेलामा प्लिज नो बाइक भनेर होइन। उसको बाइक चाहिँ एकदम राम्रो छ, ऊ जस्तो स्पेसल छ, तर अलिकति सम्हाल्न गाह्रो छ, चढ्न गाह्रो छ।
बाइक पनि एकदमै एकदमै के भन्छ ह्युज, महँगो हो होइन, तर बस्न अलिकति अलिक डिस्कम्फर्ट भयो होइन।
गाह्रो भयो। त्यही त, सनी पनि एकदमै हेर्दा राम्रो, एकदमै स्पेसल हो, तर त्यही त कतिपय कुराहरू सम्हाल्न गाह्रो भएको जस्तै हो बाबा।
Anyways thank you so much सनीजी, त्यति लामो यात्रासम्म यहाँसम्म हामी सँगसँगै आयौँ, त्यो यात्रा सुनौलो टाइपको होइन। अनि छुल्टिमलाई एकदमै फिल्म सफलताको शुभकामना, As a actor पनि प्रड्युसर पनि हुनुभएको छ।
Thank you.
अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरू र फिल्म रिलिज हुँदैछ जेठ 5 गतेबाट, के भन्नुहुन्छ?
पक्कै पनि मेरो अडियन्सले मलाई जति माया गर्नु भएको थियो नोभेम्बर एन्डमा, यो डायरीमा पनि त्यति धेरै माया गरिदिनुहुन्छ मलाई थाहा छ। र जेठ 5 गते हामी आउँदैछौँ, 19 मे। पक्कै पनि अप्रिसिएट गर्नुहुनेछ मेरो एक्टिङलाई, सनीको कामलाई र रेखाको नयाँ अवतारलाई। यही भन्न चाहन्छु मजाको अनलाइनबाट। र नयाँ वर्ष आउँदैछ, सो नयाँ वर्षको पनि अग्रिम शुभकामना यहाँहरूलाई सबैजनालाई, संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण हामी नेपालीहरूलाई।
मजाको अनलाइनमा विशेष गरी समाचार सम्प्रेषण हुन्छ, यो चाहिँ भिडियो मजाको टिभीमा जान्छ। सनीजी के भन्नुहुन्छ?
Thank you भन्न चाहन्छु होइन सुरुमा सबैलाई। अनि मेरो डायरी, मेरो डेबिट मुभी आउँदैछ जेठ 5मा, मे 19मा। मेरो कामहरू रुचाइदिनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। अनि
केही खोइ मेरो त प्रशंसा केही भएन त छुल्टीमा।
हेर्दै गर्नु मजाको टिभी होइन, त्यही त हेर्दै गर्नु होला मजाको टिभी। That means हाम्रो उत्सु डार्लिङ भन्छौँ हामी मायाले,
ए
Yes, thank you so much, सबैको डार्लिङ हुन पाएको छु।
मेरो डार्लिङ हो नि त। सबैको डार्लिङ हो, सबैको डार्लिङ। मलाई एउटा अस्ति कस्तो राम्रो कमेन्ट आएको, यो यसको हाम्रो सायद उत्सुले इन्टरभ्यू लिनुभएको थियो हाम्रो प्रकाश थापाजी होइन, उहाँले भन्नुभयो चिन्नु भएछ अनि इन्टरभ्यू लिँदाखेरि, अनि म उत्सवसँग इन्टरभ्यू दिन जाँदैछु भन्नुभयो उहाँले होइन। अनि कसरी चिन्नुभयो भनेर भन्दाखेरि चाहिँ अनेस्टली भन्दा चाहिँ जस्तो मैले अस्ति पोस्ट गरेको थिएँ नि त हजुरको बर्थडेको फोटो, अनि त्यो देख्दा चाहिँ धेरै सेलिब्रिटीहरूको एकदमै प्यारो रहेछ, सो त्यही भएर मैले चिनेको भनेर भन्नुहुन्थ्यो।
Yes,
त्यो भनेको बिग कम्प्लिमेन्ट हो होइन। सो भनेपछि नो डाउट उत्सु कति हामी बिच फेभरेट हो, फेमस हुनुहुन्छ भनेर
फेमस, पुरै पुरै फेमस हुनुहुन्छ।
thank you so much.
है।
तपाईँ दुवैजनालाई
र तपाईँलाई भेट्नुभन्दा अगाडिदेखि कुरा सुनिरहेको थिएँ मैले, उत्सव उत्सव भनेर होइन।
Thank you so much. जुन छुल्टिमले भन्यो यो कति हदसम्म सत्य पनि हो होइन, हो होइन, किनभने यो चाहिँ मलाई माया चाहिँ मजाको टिभीको दर्शकहरू र विशेष गरी छुल्टिमहरू जस्तो जुन फिल्म इन्डस्ट्रीमा भएको एकदमै मेहनती विश्वासिलो माया गर्न जान्नेहरूले यो ठाउँमा पुर्याउनु भएको छ।
सिरियसली स्वेयर सबैले।
तपाईँहरूको मायालाई चाहिँ यहाँ राखेको छु, अब धेरै फैलाउन बाँकी छ। Thank you so much, thank you all.
ल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।